विश्वकप फुटबलको इतिहास भाग 5। एसियादेखि कतारसम्म रोनाल्डो, क्रिस्टियानो र मेस्सीको युग। नमस्कार, विश्वकपको यात्रामा तपाईलाई स्वागत छ। अहिलेसम्म हामीले पहिलो विश्वकपदेखि डिएगो म्याराडोनाको जादु युगसम्मको इतिहास सुनेका छौँ। अब सुरु हुँदैछ आधुनिक फुटबलको युग, जहाँ प्रविधि आयो, नयाँ सुपरस्टार जन्मिए र विश्वकपको लोकप्रियता अझ चुलियो। सन् 2002 को विश्वकप इतिहासकै पहिलो पटक एसियामा आयोजना भयो। आयोजक थिए दुई देश, जापान र साउथ कोरिया। पहिलो पटक दुई देशले संयुक्त रूपमा विश्वकप आयोजना गरेका थिए। यसले देखायो कि विश्वकप अब युरोप र दक्षिण अमेरिकामा मात्र सीमित छैन, यो साँच्चै नै विश्वव्यापी प्रतियोगिता बनिसकेको छ। यसपटक विश्वकपका सबैभन्दा चर्चित खेलाडी थिए रोनाल्डो नाइजोरियो। घुँडाको गम्भीर चोटका कारण धेरैले उनको करियर सकिएको बताएका थिए। उनले हार मानेनन्, कडा मेहनत गरे र विश्वकपमा पुनः गमन गरे। फाइनलमा ब्राजिल र जर्मनीलाई 2-1ले हरायो। दुवै गोल रोनाल्डोले गरे। उनी प्रतियोगिताका सर्वाधिक गोलकर्ता पनि बने। त्यो जितसँगै ब्राजिलले आफ्नो पाँचौं विश्वकप जित्यो, जुन आजसम्म विश्वकप इतिहासमा सबैभन्दा धेरै हो। सन् 2006मा विश्वकप जर्मनमा आयोजना भयो। फाइनलमा फ्रान्स र इटाली आमने सामने भए। त्यो खेलको चर्चा जितभन्दा बढी एक घटनाका कारण भयो। फ्रान्सका महान खेलाडी मार्को माटेराजीको छातीमा टाउकोले हाने। रेफ्रीले रातो कार्ड देखाए। त्यो जिदानको करियरको अन्तिम खेल थियो। इटाली पेनाल्टी सुटआउटमा विश्व च्याम्पियन बने। यही समयतिर विश्वकपमा दुई नयाँ नाम चम्किन थाले। एक थिए पोर्चुगलका क्रिस्टियानो रोनाल्डो, अर्को थिए अर्जेन्टिनाका लियोनेल मेसी। त्यसबेला कसैले पनि कल्पना गरेका थिएनन् कि यी दुई खेलाडीले अर्को डेढ दशकसम्म विश्वकप फुटबलमा राज गर्नेछ। सन् 2010मा विश्वकप पहिलो पटक अफ्रिकामा पुगेको थियो। आयोजक थियो साउथ अफ्रिका। संसारभरिका दर्शकहरूले पहिलो पटक भुभुजेलाको आवाज सुने। त्यो आवाज आज पनि सन् 2010को प्रतीक मानिन्छ। फाइनलमा स्पेनले नेदरल्यान्डलाई 1-0ले हरायो। आन्द्रेस इनिएस्टाले आन्तरिक समयमा गरेको गोलले स्पेनलाई इतिहासकै पहिलो विश्वकप जितायो। सन् 2010 विश्वकप ब्राजिलमा फर्कियो। ब्राजिल आफ्नै मैदानमा उपाधिको ठूलो दावेदार थियो, तर सेमिफाइनलमा जर्मनले ब्राजिललाई 7-1ले हरायो। यो विश्वकप इतिहासकै सबैभन्दा ठूलो सेमिफाइनल स्तब्ध मानिन्छ। पुरै ब्राजिल रोएको थियो। फाइनलमा जर्मनले अर्जेन्टिनालाई 1-0ले हरायो। विजेता गोल मारियो गोत्जीले गरे। मेसी उपविजेतामै सीमित भए। विश्वकप सन् 2018को रसियामा आयोजना भयो। फाइनलमा फ्रान्सले क्रोएसियालाई 4-2ले हरायो। युवा स्टार किलियन एम्बाप्पे विश्वभर चर्चित बने। सबैले भन्न थाले, अब फुटबलको अर्को राजा आउँदैछ। 2022, अब त्यो विश्वकप जसलाई धेरैले इतिहासकै उत्कृष्ट विश्वकप फाइनल भनिन्छ। आयोजक थियो कतार। यो पहिलो पटक मध्यपूर्वमा आयोजना भएको विश्वकप थियो। सेमिफाइनलमा अर्जेन्टिना र फ्रान्स भिडे। मेसी विरुद्ध एम्बाप्पे, दुवैले उत्कृष्ट प्रदर्शन गरे। गोल खेल 3-3को बराबरीमा पुग्यो। निर्णय पेनाल्टीमा भयो। अर्जेन्टिनाले जित्यो। करिब दुई दशकदेखि विश्वकप जित्ने सपना देखिरहेका लियोनेल मेसीले अन्तत विश्वकप ट्रफी उचाले। त्यो दृश्य देखेर संसारका करोडौं फुटबल समर्थक भावुक भएका थिए। मेसीको करियरको सबैभन्दा ठूलो सपनाको दिन पूरा भयो। सन् 2022 पछि फिफाले अर्को ऐतिहासिक निर्णय गर्यो। अब विश्वकप 32 होइन, 48 राष्ट्र सहभागी हुनेछन्। यसले धेरै नयाँ देशलाई विश्वकप खेल्ने अवसर दिनेछ र यही नयाँ स्वरूपमा आयोजना भइरहेको छ सन् 2026को विश्वकप। कुन कुन टोली क्वार्टर फाइनलमा पुगे, कुन कुन देशले सबैलाई चकित बनायो, विश्वकपको भविष्य कस्तो देखिन्छ, यी सबै रोचक जानकारी साथै विश्वकप अनौठो रेकर्ड, नेपालमा विश्वकपको क्रेज र प्रेरणादायक सपना लिएर हामी अर्को भागसम्म भेट्नेछौँ। नमस्कार।